स्पेसली साथीहरू चमाचम beautiful lovely super hit GoPro plus DJI mic setting गर्नुको लागि चाहिँ अब हामी गटङटङ धरान 16 स्टेडियमदेखि मासतिरपट्टि मुन्टी बनिसकेको छौँ भने अब के गर्नुभएको मेरो मास्के दाई?
आर्मीमा भर्ती हुन भनेर आएको, कुद्नै नसकिने भयो।
ए कुद्नै नसकिने भयो।
कस्तो गाह्रो हुँदो रहेछ यार।
ल कर्म क्याफे, ठ्याक्क कर्म क्याफे अगाडि चाहिँ हामी मुन्टी पनि सकेको छौँ भने अब हाम्रो मास्के दाई प्लस म सुजन किराँती पनि चमाचम तरिकाले हामी आइसकेको छौँ होइन। धरान छोरा हामी हिजै मात्रै फर्केको दाइ यहाँबाट नि।
हो, हिजै फर्क्यो, फेरि आउनु पर्यो यार।
आज फेरि आउनु पऱ्यो। भाइले पनि अब बोलाइसकेको छ होइन, फेरि मुन्टिन्छु म दाइ, तपाईँहरू कहाँ हुनुहुन्छ भन्दै छैन भाइले पनि। ल आउनु ल।
अचम्मै लाग्यो।
कर्मा क्याफेमा पनि ठ्याक्कै हामी आइसकेको छौँ भने क्याफे पनि एकदम राम्रो, शान्त भाव है, कुल वातावरण एकदम दामी। धरान भन्ने बित्तिकै अब सकिगयो नि हौ, सकिगयो नि है। अब यहाँ लोकेसन पनि एकदम राम्रो, गार्डनहरू पनि आमामामा कस्तो दामी नि।
यो देखाउनु न भाइ, यो चाहिँ दामी लाग्यो क्या मलाई।
यो मन परेको दाइ तपाईँलाई?
यो खास के हो भने नि, सुगर र प्रेसरको लागि पनि दबाई रहेछ यो, नम्बर 1 होइन। अब यो कफी सपमा यो बहिनीहरूले राख्नु भएको रहेछ, एकदम बबाल लाग्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट दबाई है भाइ।
प्रेसरको होइन त? ए सुगर, एक नम्बर।
प्रेसर र सुगरको त एकदम राम्रो अरे।
यसलाई निगुरो भन्छ मान्छेले यसो बुझ्दाखेरि चाहिँ, तर यो चाहिँ फेरि पानी अमला, अमला है।
पानी अमला। म त गडम्मै निकाल्नु पर्यो भनेर जङ्गलमा भनेको त क्या ऊ यहाँ कफी सपमा बसेर तानिदिएको नि। ओरिजिनल पो रहेछ, प्लास्टिकको भनेको होइन रहेछ, ओरिजिनल रहेछ।
ओरिजिनल हो नि दाइ। प्लान्टहरू पनि यस्तो मजाले रोप्नु भएको रहेछ, जस प्लान्ट प्रेमी हुनुहुँदो रहेछ। अब कफी सप पनि बवाल है, यी यतापट्टि स्न्याक प्लान्टहरू पनि बवाल छ, कति मजाले रोप्नु भएको छ है। हामीलाई पनि कति आनन्द फिल भएको छ नि। हाम्रो भाइ यहाँ भाइले चाहिँ अब चमाचम तरिकाले मेरो सेटिङ गरिदिँदै हुनुहुन्छ होइन। एउटामा आउँछ आवाज, अर्कोमा आउँदैन दाइ, खोइ पियर गर्नुपर्ने कि सियर गर्नुपर्ने भन्छ भाइले। अब हामी लाटागाटा परियो, हामीलाई केही थाहा पनि हुँदैन होइन। तर जे होस् आज भर्सक भाइले चाहिँ मैले देवी देवता सबै भाकेर भए पनि चमाचम तरिकाले भाइले जादु देखाइदिनै पर्ने भयो क्या मेरो भाइ।
दुइटा एउटा रिसिभर हुन्छ नि होइन,
प्रयास जारी छ।
प्रयास जारी छ भाइ।
एउटा रिसिभर हुन्छ होइन माइकको।
ल एकदम एकदम। यहाँ भाइको फेरि मोबाइलबाट भाइको पनि DJI माइकको एक्सन क्यामेरा, यो क्यामेरामा चाहिँ बबालै हुँदो रहेछ। अब यो एक्सन 5 रहेछ, मेरो चाहिँ हिरो 13। अब यो चाहिँ अलिकति तातिँदो रहेछ भने यो एक्सन क्यामेरा चाहिँ नतातिँदो रहेछ साथीहरू होइन। अब मेरो भ्लग हेर्दै हुनुहुन्छ डल्लर भाइले स्पेसली हेर्दैछ भने चाहिँ भाइ हेर, आँखा च्यातेर हेर मेरो भाइ, मुटुको टुक्रा दिलकी धड्कन। एक्सन 5 चाहिँ यसो सम्झना दाजुलाई झट्टी हानिदेऊ, तर एक्सन 5 चाहिँ पाउँदैन अहिले। 6 आएको रहेछ, 6मा चाहिँ 5 जतिको फिचर छ, रोइना पनि छ होइन। आयो फेरि। हेलो हजुर, हेलो हेलो
हेलो
हेलो हजुर,
हजुर, म यहाँ पत्नीबाट बोलेको हजुर।
हजुर हजुर, ए भन्नु न हजुर,
पत्नी यो के भन्छ, बँदेलको पाठा लिने छैन नि? जङ्गलको प्योर पाठा दुइटै दुवारी
हजुर किन्नुपर्ने?
हेलो, हजुर किन्नुपर्ने मसँग छ।
ए लु त्यहाँ पाठा व्यापारी साथीहरू छ नि त्यहाँ, काका भन्ने हौ पत्रीको,
को अरे
त्यो काका भन्ने मसँग टिकटकतिर पनि भिडियोमा आइबस्छ त हौ काका, उहाँलाई भन्दा पनि भइहाल्छ। ती पत्री बजारकै हो त हौ बुढो मान्छे त।
त्यो मान्छे?
मास्के त, मास्के दाइ त कहाँ काका हो त, ऊ त मास्के दाइ पाठा बेच्छ त नि। अर्को बँदेलकै पाठा बेच्दा मेरो त्यो टिकटकमा भिडियोहरू लगाइबस्थेँ त हौ म, मेरो भिडियोहरूमा हेर्नु न छ त त्यो काका।
होइन, बँदेलको त्यो उसले बँदेलको पाठा लिन्छ?
लिन्छ नि उनीहरूले, लिएर बेच्छ पनि क्या।
के हो नाम?
त्यो काकाको नाम त ठ्याक्कै मैले बिर्सेँ, सब्जी बजारदेखि माथिल्लोपट्टि छ हौ घर, ठ्याक्कै टाँसिएकै।
सब्जी पसलदेखि माथ्लोपट्टि नाम के हो?
नाम त खोइ काक्स काक्स भन्छु म चाहिँ, नाम चाहिँ थाहा भएन। मेरो फेसबुकतिर यसो भिडियो हेर्नु न, बँदेलको पाठाहरू लगाएको भिडियोमा छ त काका र मैले बार्गेनिङ गर्दै गरेको भिडियोहरू छ क्या, धेरैवटा भिडियो छ।
नम्बर त्यसो गर्नु न, नम्बर चाहिँ सेन्ड गरिदिनु न बरु मलाई।
ल्याहो मोबाइलै बोकेर आइनँ, त्यो मोबाइल चाहिँ म फेरि यहाँ धरान आएको छु क्या, धरान।
यहाँ मसँग पाठा मजा मजाको।
होइन तपाईँले त्यसो न केही गर्नुपर्ने, तपाईँले मेरो फेसबुकमा जानु सुसन किराँतीमा, अनि रिल्सहरू यसो हेर्नु त काका र मेरो थुप्रो रिल्सहरू छ, 15-20 वटादेखि।
होइन, फेरि उसलाई उता कसरी कन्ट्याक्ट गर्नु?
ए बाबा चिनिहाल्नुहुन्छ क्या तपाईँले, चिनिहाल्नुहुन्छ। त्यहाँ पथरी सब्जी बजारमा गएर यो मान्छे चाहिँ, यो मान्छे घर कहाँ भनेर देखाउनु कि सबैले देखाइदिइहाल्छ क्या, देखाइदिइहाल्छ तपाईँलाई।
थाहा भए त हुन्थ्यो।
नाम म पनि काकै भन्छु क्या, म पनि काकै भन्छु। मैले टिकटकमा पनि उहाँको नामै काक।
पथरी कोसला
अँ पथरी गोस लाइन त हाट बजार छैन,
ल ल, म हेर्छु ल।
ल ठ्याक्कै त्यहीँनिर छ क्या। त्यो फोटो तानेर लगेर देखाउनु न, काका र मैले बार्गेनिङ गर्दै गरेको छ क्या। ल साथी, हस् हस् हस्, धन्यवाद।
लेखेरै सजिलो लाग्छ एकचोटि ट्राई गर्नु न त।
ह्याङ लाग्छ मलाई, बनाउनु त तिमीलाई सजिलो लाग्छ भन न।
बाँच्दै पो छ कि के हो भाइ हो?
म अब दाइको यो बन्ने भने त बाजेको पनि काम लागोस् न।
अँ ए लु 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 जमा जमा। अहिले चाहिँ आवाजहरू खतरा आउनु थालेछ है, खतरा। यो बाँदरको हातमा नरिवल जस्तो भयो भाइ, कसम म पढलेख चाहिँ गर्नै पर्ने रहेछ जिन्दगीमा कि।
के
गाह्रो गाह्रो
ठुलो ठुलो भुल क्या, ठुलो भुल।
कहाँ कहाँ के भएको रहेछ?
पढ्नु चाहिँ पर्ने रहेछ,
अहिले त तारको फल्स होइन रहेछ।
तर पढेर मात्रै पनि हुँदैन रहेछ, पढेर मात्रै पनि हुँदैन रहेछ।
कहाँ हुन्छ पढेर
भाइहरू चाहिँ अब गरेर गरेर जाने भएको भाइहरू चाहिँ।
गरेर अनि अनुभवबाट पढाइ पनि हुनु पऱ्यो, अनुभव पनि हुनु पऱ्यो। अब मलाई इङ्ग्लिस कण्ठ थाहा छैन,
के भन्छ यसलाई त्यसमा राख्नु
मलाई पनि त होइन इङ्ग्लिस ए बाबा अलिअलि त थाहा हुन्छ नि त्यो।
होइन यतिको भए त जानियो त। अनि अलि पढेको यो मास्टर डिग्री गरेको केटाहरूलाई गएर ल यो फेसबुकमा यो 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 गर,
जान्नुभयो जान्नुभयो,
खास चाहिँ यसमा चाहिँ के हुनुपर्ने, यो कनेक्ट हुनुपर्ने,
यो यो भिडियोहरू बना भन्दा आउँछ, मरै आउँदैन।
आउँदैन तिनीहरू त, आउँदैन आउँदैन आउँदैन। सही घरिघरि
यसमा दुइटै कनेक्ट हुनुपर्ने,
अनुभव पनि हुनुपर्छ क्या
चित्त बुझ्नु हो भाइहरूसँग त। मैले त्यही भन्नु खोजेको दाइ, भाइहरूसँग चाहिँ अनुभव छ।
एउटा चाहिँ कुन कनेक्ट भएको छ, यो कनेक्ट भएको
भिडियो बनाएको।
भिडियो भइरहेछ त यहाँ, अब आजको भ्लगै यही हो डाइरेक्ट।
छ भर्खर एकछिन, यो चाहिँ भएको छैन।
अनि तपाईँ चाहिँ अनि जहाँ गयो त्यहीँ घोचिहाल्नुपर्छ, के बोलेको हुन्छ यार। उहाँ दिल कुमारीसँग सेपरेट गरेर खिचिहालेको,
यो भइरहेछ।
खिच्दिएको नि अब भरे, अब के हो के हो, अनि दायाँ बायाँ दाइ कहाँ गयो भन्छ नि त गङ्गाले पनि।
अनि फेरि उहाँ मेरो दिल कुमारीले यो भिडियो हेरेर मलाई गाली गरेर भने को जिम्मेवार लिने?
एकछिन है, यसको छ नि त, यस्तो न, यसको ग्रिन छ हेर, यो त ग्रिन छ होइन, यसमा त
गर्दैन दाइ, गर्दैन। ज्वाइँले खिचेको भन्नु न, ज्वाइँले खिचेको भन्नु, केही गर्नु हुँदैन।
अघिमा हानिरहेको त
ग्रिन बल्नु पऱ्यो नि त।
अन्त त्यही नभएर यो भएको क्या।
रेड
अन्त भनेको त भर्खर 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 एकछिन, यसको रेड छ होइन, यसको
यहाँ पो सिगरेट पाउँछ होला नि है, माग्नु न।
पाउँछ। यसलाई के गर्नुपर्छ? यसलाई
ल अब यहाँ भित्रै छिर्नु पऱ्यो, पुस गरियो नि। आम्मा, कुल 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 जाडो। ए बुनु, माइकमा चाहिँ छैन भाइ प्रब्लम।
त्यो कनेक्ट भयो, यो कनेक्ट भएन। हजुर
एकचोटिमा तपाईँको एउटा मात्रै कनेक्ट भएको देखाइरहेछ क्या त यो।
भनेपछि यो दाइ, भनेपछि
एउटै मात्रै।
एउटै मात्रै कनेक्ट हुनुपर्ने रहेछ क्या।
यसको यो सेटिङै बिगार, सेटिङै बिग्रेको जस्तो छ। ए मोनोमा छ नि त।
अँ त्यो भनेको चाहिँ के हो भाइ?
सेटिङमा जाउ त, दुइटै कनेक्ट हुन राख्नुपर्छ होला क्या।
त्यो
रिसिभर सेटिङमा जाउ त, यो हो ट्रान्समिटर सेटिङ।
रिसिभर सेटिङ,
रिसिभर सेटिङमा जाउँ न एकचोटि। अनि रिसिभर अटो अफ कस्तो छ, भोल्युम हो यो होइन, यो ठिकै छ। त्यो के हो त्यो?
रिसिभर गेन कतिको गेन गर्ने त्यही भनेको दाइ।
अर्को मोनो, यो के हो त्यो?
हो, त्यो चाहिँ के हो? एलआर छ त।
मोनो भनेको चाहिँ मिलाएर हो, मिलाएर दुइटा मिलाएर क्याप्चर गर्ने हो होइन।
ए
सेफ्टी ट्र्याक भनेको
ए यो स्टेरियो भनेको चाहिँ लेफ्टदेखि राइट, अनि अर्को भनेको राइटदेखि लेफ्ट हुँदो रहेछ क्या। त्यो दुइटा एउटा मात्रै कनेक्ट भइरहेछ।
एउटै मात्रै कनेक्ट भएको छ है।
दुइटा।
गुगलमा च्याट जिपिटीलाई सोद्धा पनि च्याट जिपिटीले पनि यिनीहरू लाटागाडा हो कि के हो भन्छ कि के हो हामीहरूलाई सही सत्य कुरा।
हजुर दाइ, हजुर। ए दाइ, एउटा यस्तो भइरहेछ, एक टाइममा एउटा मात्रै कनेक्ट भइरहेछ क्या दाइ।
यहाँ डक्टर साहबहरू दुई दुईजना डक्टर साहबहरू लगाइरहेको छु मैले साथीहरू। अब दुई दुईजना भाइहरूले चाहिँ अब बनाइदिन्छु भनेर पनि एकदम ट्राई गरेको गरेको छ है। हाम्रो ज्वाइँले चाहिँ जे होस् अब दाजुको हेल्प गरौँ न भनेर पनि यति धेरै अब मलाई फोन गरी गरी उहाँले पनि मेरो भ्लग हेरेर चाहिँ देखेर चाहिँ उहाँले चाहिँ ल दाजु तपाईँको प्रब्लम सल्भ गरिदिन्छु भन्ने खालको कुरा पनि गर्नुभयो होइन। भन्नु त
तपाईँले अस्ति फोनमा पनि कनेक्ट गर्नुभएको थियो है दाइ?
अँ फोनमा त हुन्छ कनेक्ट।
तपाईँको एकचोटि फोनको ब्लुटुथ अफ गरौँ न।
1 2 3 4 1 2 3 4।
ब्लुटुथ अन गरेर अफ गरेर अन छ कि अफ छ हेर त, अफ गरिदेऊ, अफ भयो होइन?
फोनको लागि त त्यो गर्नु हुँदैन नि त फेरि, फोनको लागि त यहाँ ज्याक्कै छिराउनुपर्छ।
होइन, फोनको अफ मात्रै गर्ने दाइ, ब्लुटुथ अफ मात्रै गरेको।
ए हो
कुन थियो हाम्रो स्टेरियोमा? यो मोनोमा राख नि त,
उता मोनोमा थियो, स्टेरियो भने चाहिँ उता हो,
ठिक छ, हाम्रो मोनोमै हो नि त होइन। अब त्यो एकचोटि त्यो अहिलेको माइकमा निकाल होइन, कुन कनेक्ट छ?
मोनोमै हो।
हो, त्यही
त्यो चाहिँ कनेक्ट छ।
यो कनेक्ट छ है, ठिक छ दाइ, पर्खनु ल, यो त यसलाई फेरि पेयर मोडमा राखौँ
चाहिँ कनेक्ट हो, त्यही चाहिँ होला। त्यो फुक्नु त अब
ल, पेयर गरौँ त यसलाई मेरो भाइ।
एकपल्ट फुक्नु त एकपल्ट भयो नि।
यो होइन, यो कनेक्ट छ, पेयरमा जाऊ त, ब्याक गएर, ब्याक गएर त्यहाँ होइन, ब्याक जाऊ पुरै
लिङ्कमा होइन त? लिङ्कमा।
सुरुमा कहाँ देखाएको थियो? ल लिङ्क गर त एकचोटि।
यो चाहिँ पेयर भएको है।
एउटा त माथि।
दुइटै सँगै गर्नुपर्ने हो त, दुइटै एकचोटि सँगै गरौँ त एकचोटि, त्यहाँदेखि यो कन्फर्म गर्नु बित्तिकै तपाईँ दुइटै सँगै थिच्नु कि, अनि म कन्फर्म गरिदिन्छु नि त।
ए, यो त भएको छैन त।
एउटा कनेक्ट भयो।
एउटा भयो।
यो कनेक्ट भयो, यो कनेक्ट भयो।
यो।
यसो गरौँ न, दुइटै उतो गर्नु त, अफ गरिदिनु त एकचोटि, दुइटै सँगै अन गरौँ।
त्यस्तो त हुँदैन।
फर्मवेयरै अपडेट गर्नुपर्ने हो कि?
फर्मवेयर होइन, म अन गरिदिन्छु ल।
आइरनै लाउनु पर्छ होला यसलाई पनि क्या।
ए भयो, दुइटै भयो, दुइटै भयो।
दुइटै भयो। आम्मामामा, ल यो चाहिँ दुइटै भयो। अहिले चाहिँ अब दुइटै कनेक्ट भयो। अब चाहिँ जुनै चलाउँदा पनि भयो नि होइन भाइ?
हजुर।
ल ओहो, एउटा माइक लुकाऊँ त, एउटा माइक लुकाउँदाखेरि लुक्छ होला।
बल्ल भयो क्या, अब होला नि त।
एउटा माइक लुक हो, एउटा माइक मात्रै आयो होइन, अब दुईवटा दुईवटा हो, दुइटै भयो क्या।
भयो
ल ठिक छ, यो काम भयो।
ल म निस्किन्छु अब।
अँ
भयो।
होइन, अब यता फेरि गोप्रोमा हान्नु पऱ्यो नि त, फेरि कहाँ निस्किन्छु भनेको भाइ यार।
म गर्दैछु
अब गोप्रोमा गर्नु पऱ्यो नि त भाइ यार। ठेट मेरो भाइले यार। अब आशाको दियो चाहिँ अलिकति बलो होइन साथीहरू।
अब गोप्रोमा।
अब गोप्रोमा ट्राई गर्ने, मुटु ढुकढुक किन मन हुन्छ, चञ्चल पनि भइरहेको छ होइन।
के गर्नु भइरहेको छ भने
ल ल साथीहरू, अब चमाचम beautiful lovely super hit pump pump हाम्रो गोप्रो पनि लगभग लगभग 99% पनि काम पनि भइसक्यो भने अब यो गोप्रोको चाहिँ अलिकति फल्ट के देखियो भन्दाखेरि डिभाइसको चाहिँ ज्याक घुसार्ने चाहिँ समस्या देखियो होइन। अब यहाँ अहिले चाहिँ हामी ठ्याक्क क्याफेमा छौँ। हाम्रो ज्वाइँहरू पनि यहीँ हुनुहुन्छ बिचरा ज्वाइँ, अनि हाम्रो भाइहरूले पनि धेरै सहयोग गर्नुभयो, धेरै नै भाइलाई एकदम भित्रदेखि ल लभ you माया छ मेरो भाइलाई, ज्वाइँलाई पनि होइन।
हुन्छ भइहाल्छ, भइहाल्छ।
उहाँहरूले यतिसम्म गरिदिनु भयो कि यतिसम्म गरिदिनु भयो, यहाँ गर्दा गर्दा सेटिङ नमिलेर फेरि तल गएर पनि हस्पिटलमा लगेर ठुलो डक्टर साहबलाई पनि देखाउँदाखेरि चाहिँ ठ्याक्क यसको चाहिँ अब त्यो ज्याक लाउने नि निकाल्नु पर्ने भन्ने खालको त्यही भन्यो नि भाइ।
ज्याक निकाल्ने भन्दा नि त ज्याकको भित्रको जुन बोर्डसँग टालिएको हुन्छ क्या त्यो अडियोको ज्याक हो, त्यो चाहिँ हल्लिँदा मात्र काम गर्ने जस्तो छ। अनि खोलेर एकचोटि रिसर्डिङ गऱ्यो भने चाहिँ हुने हुन्छ।
हुनु चाहिँ हुने रहेछ होइन, तर रिस्क चाहिँ ज्यादा हुन्छ।
खोल्दाखेरि चाहिँ रिक्स अब भरे के भइहाल्यो त भएन होइन।
त्यो चाहिँ अब अलिक ठुलो डक्टरकोमा देखाउनु पर्ला।
ठुलो डक्टर होइन, ठुलो डक्टर देखायो भने उहाँ ठुलो डक्टर हो, तर रिक्स चाहिँ हुन्छ क्या, रिक्स चाहिँ हुन्छ
ए हुन्छ है, रिस्क हुन्छ। अनि आमामामा 65,000मा ल्याइदिएको यो डलर भाइले अमेरिकाबाट, फेरि माया पनि लाग्छ क्या भाइ, मलाई एकदम माया पनि लाग्छ, गिफ्ट ल्याइदिएको हो नि त होइन, त्यो भएर पनि ल धन्यवाद होइन मेरो भाइलाई। अब लेटाङ आएको बेलामा पनि अब यसो भाइ दाइलाई पनि यसो मौका दिने, सेवा गर्ने मौका दिने, समय दिने होला ल भाइलाई एकदम फेरि पनि। ल ब्रदर, मेरो ब्रदर ल एकछिन बस्छु नि, ल ल ल भात घिचेरी जानुपर्छ ल, हुन्छ हुन्छ हुन्छ।
बसिन्छ नि हामी एकछिन होइन, बस्छौँ न अनि है।
भने यतापट्टि स्पेसल चाहिँ फेरि चमाचम beautiful lovely super hit pump pump लाटागाडा फ्रेसार्सको मासु नघिचे पनि फुल टिलिलिलिलिली टल्केको चाहिँ मेरो खुसी बुने चाहिँ मुन्टेको छ दाइलाई भेट्नुको लागि होइन।
नमस्ते।
नमस्कार बाबा ज्ञानी मुटुक टुक्रा। आज दाजुको थुतुना लाइभ देख्दा चाहिँ कस्तो लाग्यो हौ?
मलाई त मेरो दाइ त्यसै पनि ह्यान्डसम।
ह्यान्डसम है। अनि हाम्रो मास्के दाइ मायाको पोको दाइ चाहिँ कस्तो लाग्यो?
मेरो दाइलाई पनि आज रियलमा देख्नु पाएँ, एकदम दाइ पनि एकदम ह्यान्डसम।
ह्यान्डसम। मलाई चाहिँ तिमी क्या कस्तो लाग्थ्यो भने अब यसो हेर्थेँ भिडियो हुँदी होइन, अब जिम सिम गर्नु जाँदैछु दाजु, डाइटिङ गर्दैछु पनि भनेको थियौ होइन। अनि अब डाइटिङ गर्नु गएको होला, भिडियो हेर्छु यति लामो लामो अल्गो न अल्गो देख्छु, बुलेट बाइकमा पनि अल्गो देख्छु होइन। तिमीले त भिडियो तन्काएर चाहिँ लगाएको होला भन्दा, तर साँच्ची नै तिमी चाहिँ रियलमा चाहिँ त्यस्तो होइन रहेछौ है। जस खुसी लाग्यो मेरो बुने।
Thank you मेरो दाइ।
ज्वाइँलाई फोन लगायौ न नि अहिले?
ज्वाइँलाई फोन लगाएँ, फोनै उठाउनु भएन।
फोन उठाउनु भएन ज्वाइँले। जस मेरो बहिनीसँग आज भेट्नु पाएँ। हिजो भाउजूसँग मुन्टिँदाखेरि चाहिँ तिमीलाई मैले धेरै मिस गरेको थिएँ होइन।
तपाईँलाई चाहिँ रियलमा बहिनी कस्तो लाग्यो?
आमा भने त मैले अघि भनिसकेँ त, लाटागाडा फ्रेस हाउसको मासु नघिचे पनि थुतुना फुल टिल्लिलिलिली टल्किएको छ हाम्रो बहिनीको होइन। बुनुलाई चाहिँ फेरि सिधै साथीहरू तपाईँहरूलाई अब थाहा नै छ होइन, क्याडबरी चक्लेट घिच्ने खालकै छ मेरो बहिनीको थुतुना। एकदम खुसी लाग्यो मेरो बाबालाई भेटेर, बहिनीलाई भेटाएर होइन। मास्के दाइले चाहिँ कस्तो भइरहेको छ हौ?
म त खतरा होला, अब हातमा टाटो हानेको लुके बनाइन्छ होला भनेको त राम्रो छ बहिनी।
ए राम्रो लाग्यो, मेरो बहिनी हो नि त हौ, मेरो बहिनी हो।
धन्यवाद मेरो दाइलाई पनि।
मजा आइरहेको छ आज होइन। बुनीलाई पनि मजा आएको छ, मलाई पनि एकदम खुसी लागिरहेछ क्या आज। अब मेरो पनि अब गोप्रो सेटिङ पनि मिल्यो, अलिकति बाँकी छ, अब त्यो चाहिँ बनाउँला है। अब कफी सफी खिचौँ।
मलाई चाहिँ होइन सुशान्त दाइ, अनेस्टली भन्दाखेरि होइन, यति धेरै मेरो दाइसँग भेट्नु मन थियो होइन, यति धेरै भेट्नु मन थियो। आज त कस्तो होला, म त घरमा पनि यति धेरै खाना खान्छु होला हौ।
फेरि आज नि यहाँ अब धेरै बेर बस्यो नि त यहाँनिर, मलाई मन पनि पऱ्यो यो, एकदम दामी पनि लाग्यो ठाउँ पनि होइन। ज्वाइँहरूले पनि दाजु यहीँ जाउँ न भनेर भन्नु पनि भयो ज्वाइँहरूले। अनि यो ठाउँ पनि राम्रो, यहाँको अब बहिनीहरू यहाँको भाइहरूले पनि ए सबैले फोटो खिचौँ न दाजु, फोटो खिचौँ मात्रै भन्छ। मास्के दाइलाई मलाई फोटो खिच्दा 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 धेरै बेर पर्ख्यौँ, तिमीलाई पनि पर्ख्यौँ त के पर्ख्यौँ भन्नु, अब ज्वाइँहरूलाई चाहिँ पर्ख्यौँ होइन। ज्वाइँहरूलाई लगभग 1 घन्टा नै टाइम दिनुभयो फुल्ली मलाई यहीँ बसेर। भने हाम्रो स्कुटी पनि तलै छ, तल छ उहाँ तल कहाँ पो दाइ त्यो
अब बर्गाछी
बर्गाछी दाइको आफ्नो मान्छे रहेछ त्यहाँ चिनेको। अनि त्यो दाइकोमा बसेर ज्वाइँ ठिक्क हामी आइपुगेको, ज्वाइँले फोन गर्नुभयो, गाडी लिएर आउनुभयो हामीलाई लिनुको लागि। स्कुटी यहीँ राख्नु नि त भनेर गाडीमा आएको क्या अहिले। अब ज्वाइँको गाडीमा फेरि तलै पुग्नुपर्छ। अब खानासाना घिचेरै मुन्टिनु दाजु मामा भन्दै हुनुहुन्छ, अब घिचेरै जानुपर्ने खानासाना पनि। ल मेरो बहिनीसँग पनि भेटेँ, मलाई खुसी लाग्यो भने हाम्रो दाइ पनि एकदम दिलखुसै हुनुहुन्छ।
यहीँ खाना
जाँठा बाजे चाहिँ अब बिच्किरहेको होला होइन, मलाई त्यस्तो तर बिच्किएको त छैन, बिचरा मजाकै छ।
बिच्किँदै गर्छ नि बुढो, माया गर्छ नि मलाई, कहाँ बिच्किन्छ,
तर तपाईँ बिना चाहिँ जाँठा बाजे अधुरै हुन्छ होइन।
अधुरो हुन्छ बिचरा।
अनि अब तपाईँले पनि जे जाँठा बाजेले एकदम साथ सपोर्ट सहयोग चाहिँ गर्नुभएको छ होइन। कुनै बेला म पनि गर्छु। ल अब चाहिँ हामी लगभग लगभग म पनि खुसी भएँ, मेरो काम पनि भयो होइन। फाइनली चमाचम नै भयो। हाम्रो गोप्रोको सेटिङहरू अलिकति तार हल्लाउँदै पनि हुनु चाहिँ हुन्छ, सुट गर्नु चाहिँ हुन्छ होइन। तर दुःख सुख अब यसले नै सुट गर्दै गऱ्यो होला। ए भनेपछि दाइ तपाईँ मासु खानु न सुँगुरको?
कहाँ खान्छ त बाहुनको छोराले, तपाईँले नि मान्छे फसाउने कुरा गर्नुहुन्छ।
अस्ति म त खाए जस्तो लागेको थियो क्या
नेवारको प्योर बाहुनको छोरो हो म।
तपाईँ।
हेर्दा चाहिँ छाडा छाडा जस्तो लाग्छ होइन, नेवारको पित्र बुझाउने हो म चाहिँ पुरा।
खानुहुन्न है? ल फाइनली साथीहरू अब यहाँ ज्वाइँहरूले पनि अब खाना खानु चाहिँ जाउँ न भनेर अर्जुन धारा कि के धारा भाइ हो? शिवधारा। ए शिवधारा चाहिँ हो, शिवधारा, सरी शिवधारा पनि आइपुग्यौँ। यहाँ चाहिँ अब खानाहरू पनि राम्रो बनाउनुहुन्छ, अर्डरमा चाहिँ बनाउनुहुन्छ भन्ने खालको पनि कुरा गर्नुभयो ज्वाइँहरूले पनि। अब खाना खानु हाम्रो मास्के दाइ, मेरो जेठान दाइले चाहिँ मासु फेरि घिच्नुहुन्न रहेछ, मलाई थाहा थिएन। हाँडी घोप्टेको घिचेको जस्तो लाग्यो त, होइन मैले घिचिनँ हौ ज्वाइँ साहब, घिचिनँ भन्नुभयो ज्वाइँ दाइले पनि। अब खाना खान जाँदैछौँ है साथीहरू हामी। साथीहरू अब मेजबान बवालै हुने भयो, बवाल बवाल पनि बवाल, सोचेको भन्दा धेरै गर्नुभयो हाम्रो ज्वाइँले पनि। ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद। अब खाना नखाइकन कता मुन्टिने भन्नुहुन्छ ज्वाइँले पनि। अब खाना घिचिवरी नै जानुपर्ने भयो। मास्के दाइले चाहिँ अब चाहिँ म ज्वाइँ तपाईँसँग जिन्दगीमा हिँड्दिनँ भन्ने पनि भइसक्नुभयो।
अनि कहाँ च्वाचेको मासु खुवाउनु लागेको, त्यस्तो पनि
च्वाचेको मासु अस्ति पनि धरानमा अब 2-3 बजीसम्म तपाईँले मलाई हस्पिटल लाइनतिर कुदाउनु भयो भन्ने खालको पनि कुरा गर्नुभएको थियो नि। अब यहाँ आएर चाहिँ मलाई नै ज्वाइँले पनि यसरी खाना खाएर जानै पर्छ भनेपछि अब खाना घिचेरै जानु पऱ्यो। स्पेसल अब हामी चाहिँ हाँडी घोप्टेको मासु घिच्न आँटेको तिनजनाले भने हाम्रो मास्के दाइले चाहिँ अब नघिच्ने छ हौ छ।
हाँडी घोप्टेको छैन होला हौ त्यहाँ,
यहाँ यो तिनवटा हाँडी घोप्टे हो, यो दुईवटा चाहिँ घडी चराएको, यो दुईवटा चाहिँ घडी चराएको होइन।
हो र? ए साग हालेको
आमामामा थुतुनाबाट पानी नै चुन्छ होला हौ, बबाल छ। अब ब्याट्री पनि सिधै जस्तो छ हाम्रो यो लाइटको चाहिँ, त्यही भएर पनि झ्याप्प झ्याप्प गयो होइन। सो सरी। अब आज चाहिँ सासूको छोरीले पनि जिउँदो लासै बनाउँछ होला गङ्गा किराँतीले तपाईँको बहिनीले होइन दाजु। अब अहिले हामी धरानको 0 पोइन्ट माथि माथि सिरानमै छौँ। यहाँ चाहिँ बबालै खानासाना पनि पाउँछ होइन। अघि मैले तपाईँहरूलाई पनि भनिहालेँ यहाँ आउँदै गर्दाखेरि पनि। अब अहिले कति बज्यो हेर्नु त?
ठ्याक्कै 9 बज्न होइन, 9 मिनटै बाँकी छ।
9 मिनट बाँकी छ। अब यो 9 मिनटमा चाहिँ हामी भातसात घिचिसकेर चाहिँ अनि सर्लक्क लेटाङतिर मुन्डिनुपर्छ नि फेरि।
यहाँ भात हेर्नु न,
खाना त दामी छ खाना। लु लु बस्नु भाइ, आउनु बस्नु लु।
सुकुटी हो।
हुन्छ हुन्छ, म बस्छु यहीँ।
लोकल कता कता?
ल।
खाइला पनि
अँ?
खाइला पनि चिकनै हो होइन?
खाना तपाईँलाई पनि एउटा खाना हो?
पाँचवटा खाना हो। ए पाँचवटा, छवटा लिएको रहेछ खाना फेरि।
होइन, पाँचवटा। एक, दुई, तिन।
ए पाँचवटा रहेछ त खाना त। ल है, थुतुनाबाट पानी चुहिने आँट्यो है। ल खप्ने खाना। ल लु ल्याउँ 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 लु।
यो खोर्सानी यो डल्ले।
ग्लास हाम्रै हो।
आम्मामा खोइ बा बवाल छ।
पानी को कसको मेरो है?
वहीँ राख्नु डल्ले खोर्सानी, म पनि झिकिहाल्छु एउटा। लु ज्वाइँ लु ल्याउँ लु। यो एउटा पर्क हो यो। यहाँ चाहिँ फेरि कन्फ्युज, म चाहिँ पुरा मासु यहीँ रहेछ भाइ, कस्तो फोहोर गरेको भनेको त कहाँ किरिङ चाहिँ रहेछ नि त मासु, ठ्याक्कै मासु देखिने।
त्यही त म नि सुँगुरो मासु कसले
सुँगुरो मासु पो छोडेछ भन्छु नि म पनि क्या अघि चाहिँ। लु दाइ लिउँ, लु ज्वाइँ लिउँ ल। केही दिनपछि चाहिँ ठुलो हस्पिटलमा पनि लान्छु। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।